स्वर्गको घरलाई खोज्छु म। यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन। यस दुनियाँमा आरामै छैन।
यो दुनियाँ मेरो घर होइन।
मसँग पापीहरू स्वर्ग देशमा हामीहरू र बस्न बाँकी त्यहाँ। स्वर्गको घरलाई खोज्दछ। यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन। यस दुनियाँमा आरामै छैन। यो दुनियाँ मेरो घर होइन।
उहाँ हाम्रो बिर्ख, उहाँलाई पनि धन्यवाद र यहाँका सम्पूर्ण सदस्यहरू अनि जतिजना अन्य बाहिरबाट आउनुभएका हाम्रा अतिथिहरू, हाम्रो एनसिसी यहाँको निमन्त्रण स्वीकारेर आउनुभएकाहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा तपाईँलाई फेरि पनि जय मसीह र परमेश्वरले प्रशस्त आशिष दिउन्। हुन्छ, तपाईँलाई थाहा छ होला यहाँको आजको हामी यो एएनसिसी एनसिसी भनेको त्यसको अलिकति म तपाईँहरूलाई ब्याकग्राउन्ड तपाईँहरूलाई म भन्नेछु। एनसिसी किन भयो अनि एनसिसी के हो र चर्च के हो र धेरै डिनोमिनेसनहरू चर्चहरूको हुन्छ, तर हाम्रो यो मण्डली नयाँ सुरु भयो अनि उहाँहरूले यो गर्नुभयो। अनि हामी चाहिँ Australia ANCC Australian Nepali Christian Community Church र युकेमा भएको British Nepali Christian Community Church र नेपालमा भएकाहरूको नेपाली क्रिस्चियन कम्युनिटी चर्च अथवा नेपाली क्रिस्चियन समुदाय मण्डली। यो मण्डलीको कुनै पनि डिनोमिनेसन छैन र यो एनसिसी मण्डली चाहिँ एउटा बाइबलबाट आधारित र बाइबल बेसबाट बनिएको मण्डली हो र यसले बाहिरको मानिसले बनाएको कानुन र नियम व्यवस्था हामीले लिँदैनौँ र बाइबलमा जे छ हामी त्यही गर्छौँ। बाइबलमा लेखिएको छ, जसले यहाँ बाइबलमा लेखिएको वचनहरू घटाउँछ भने त्यसले धेरै त्यसको बाधाहरू आउनेछ। त प्रकाशको अन्तिम अध्यायमा लेखिएका कुरा र बढाउनेलाई पनि त्यही प्रकारको हुन्छन्। हामी यो बाइबलमा लेखिएको सम्पूर्ण वचनमा हामी विश्वास गर्छौँ। यो बाइबल चाहिँ के हो भने अङ्ग्रेजीमा भनिन्छ, Bible is all about Jesus Christ to go to heaven. यो बाइबल चाहिँ खालि प्रभु येशू ख्रीष्टको बारेमा बोलिएको छ र अन्तमा हाम्रो शरीर र आत्मा छुट्दा स्वर्ग जानु हो र व्यवस्थाले कसैले पनि स्वर्ग लाँदैन। यदि व्यवस्था मान्ने हो भने प्रभु येशू ख्रीष्ट उहाँ मर्नुपर्ने नै थिएन। र व्यवस्था अथवा विश्वास तपाईँले पढ्न पाउनुहुन्छ। तपाईँले यदि पढ्न चाहनुभएमा गलातीमा पढ्न सक्नुहुन्छ। र आज तपाईँहरूले एएनसिसी मण्डली डाङ्गीहाटलाई अब स्वतन्त्र भएर र हामी एएनसिसी मण्डली एनसिसी मण्डली हामी कसैलाई हामीले अधिकार गर्दैनौँ, माथिबाट हामी कन्ट्रोल गर्दैनौँ, तर हामी चाहिँ एउटा नेटवर्क भएर हामीले सेवा गर्नेछौँ र बाइबलका कुराहरू के कस्तो हामी छलफल गर्दैछौँ, बाइबलबाट हामी कसरी हेर्ने, सालमा एकचोटि भेट्ने कुराहरू हामी गर्छौँ। र हामी चाहिँ परमेश्वरको वचन म तपाईँहरूलाई पढेर अझै पनि सुरु गर्नुभन्दा पहिला तपाईँहरूलाई भन्नेछु। त्यसपछि हिब्रू 4 अध्यायको तपाईँले लेखिराख्नु भए असल हुन्छ। अहिले जतिजना जे गर्नुहुन्छ मैले होइन, लेखा दिने माथि परमेश्वर हुन्छ। उहाँले 7वटा आँखा र 7वटा आत्माले उहाँले हेरिरहनु भएको छ र यो वचन म तपाईँहरूलाई यहाँ दिइराख्छु। हिब्रू 4 अध्यायको 12 र 13 पद। किनकि परमेश्वरको वचन जीवित छ, क्रियाशील हुन्छ र कुनै पनि दुईधारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। अझ तपाईँको इच्छा, तपाईँको हृदय के छ, मैले जाँच्ने होइन, मानिसले जाँच्ने होइन, परमेश्वरले जाँच्नुहुन्छ र परमेश्वरले तपाईँको हृदयलाई वारपार छेड्नुहुन्छ। यदि तपाईँको हृदय परमेश्वरप्रति छ भने परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। यदि परमेश्वरभन्दा बाहिरका कुराहरूमा हेर्नुहुन्छ भने परमेश्वरले नै तपाईँलाई त्यो प्रकारले जाँच्नुहुनेछ। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँको नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। अझ जे जस्तै गरे पनि हामी उहाँलाई नै लेखा दिनुपर्नेछ। त्यसकारण अझ एनसीसी मण्डली अझ यसरी सुरु भएको छ। त्यसै कारण एनसीसी मण्डली डाङ्गीहाटलाई तपाईँहरूले म के भन्न चाहन्छु भने मैले भन्न चाहँदैन, मैले भन्दैन र बाइबलले के भन्दो रहेछ तपाईँहरूले लेखिराख्नुहोस् र पछिबाट यही अनुसार तपाईँहरूले गर्नुहोस्। र म धेरै कुरा धेरै छ, म कम्ती मात्रै तपाईँलाई दिनेछु। र रोमी 16 अध्यायको 17 देखि 20 पदसम्म, रोमी 16 अध्यायको 17 देखि 20 पदसम्म मण्डलीलाई के भन्छ भने, भाइ हो, यो चाहिँ पाउल प्रेरितले रोमीहरूलाई लेखिएको पत्र हो। त्यसै कारण एनसीसी मण्डलीलाई पनि यही लाग्नेछ। भाइ हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि तिमीहरूलाई सिकाइएको धर्म सिद्धान्तको विरुद्धमा फुट र बाधा विघ्न सृष्टि गर्नेहरूलाई नजर राख। यदि आज एनसीसी मण्डली यो डाङ्गीहाटलाई जसले बाहिरबाट आएर फुट र विधि कुराहरू ल्याउँछ भने यहाँका लिडर र अगुवाहरूले नजर राख्नुहोस् परमेश्वरको नाउँमा। र तपाईँहरूले मानिसहरूसँग कहिले पनि तपाईँहरूले वाद विवाद गर्ने होइन, तर तपाईँहरू प्रभु यीशु ख्रीष्टपट्टि फर्केर तपाईँहरू प्रार्थना गर्नुहोस्। त्यसै कारण नजर राख्नुहोस् तपाईँले, र धेरै नजर राख र तिनीहरूबाट अलग्गै बस। मैले भन्दिनँ, बाइबलले भन्दछ, यदि फुट ल्याउने मानिसहरू आउँछ भने, बाइबलको वचनभन्दा बाहिरको छ भने ती मानिसहरूलाई मण्डलीका अब जति नियुक्त हुनुहुन्छ तपाईँहरूले नजर राख्नुहोस् र तिनीहरूसँग वाद विवाद नगर्नुहोस्। बाइबलको वचन पढ्नुहोस्, प्रार्थना गर्नुहोस्। न्याय गर्ने परमेश्वर हुनुहुन्छ, परमेश्वरले उहाँले नै न्याय गर्नुहुन्छ। अघि पढे चाहिँ उहाँले नै हृदयहरू वारपार छेड गर्नुहुन्छ। मैले भनेको छैन, बाइबलले भन्छ अलगै बस, किनभने यस्ताहरूले ख्रीष्ट हाम्रा प्रभुको निम्ति होइन तर आफ्नै पेटको निम्ति सेवा गर्दछन्। त्यसकारण मैले भन्दिनँ, बाइबलले भन्दछ यस्ता मानिसहरूले परमेश्वरको सेवा गर्दैन, आफ्नै पेटको लागि आफ्नै खातिरको लागि मात्रै गर्दछन्। र तिनीहरूको मिठो मिठो बोली र कुराले सिधा सादाहरूलाई हृदयलाई धोका दिन्छन्। तिमीहरूको आज्ञाकारिता सबै मानिसहरूमा जाहेरै छ र तिमीहरूको कारण म आनन्द छु। यो पाउलले रोमीहरूलाई भनेको कारण अब पाउलको वचन लेटरबाट यो एनसीसी डाङ्गीहाटलाई पनि यही हुनेछ। परमेश्वरको वचन अनुसार उहाँ खुसी हुनेछ। परमेश्वरलाई पाउल खुसी हुनु भने परमेश्वर पनि खुसी हुनेछ। तर म चाहन्छु कि जे असल छ त्यसको निम्ति तिमीहरू बुद्धिमान हो र जे खराब छ त्यसलाई दोष रहित रहो। शान्तिको परमेश्वर चाँडै नै शैतानलाई तिमीहरूका खुट्टा मुनि कुल्चुने हुनेछ। आज यदि मानिसले आक्रमण गर्यो र धोका दियो भन्दैमा एनसीसी मण्डली तपाईँहरू नहिचकिचाउनुहोस् र परमेश्वरले शैतान लुसिफरलाई अघि नै खुट्टा मुनि हालिदिएको छ। यसकारण चर्चमा जसले चर्च फुटाउनु खोज्छ, चर्च फुटाउनेलाई परमेश्वरले त्यसलाई डिस्ट्रोय पनि गर्नुहुन्छ, गरिराखेको पनि छ, देखिरहेको छ। अबको आउने दिनहरूमा संसारका ठुला ठुला मण्डलीहरू धेरै फुट्नेछन्, किनभने दुई भाग हुन्छन्, एउटा व्यवस्थामा चल्ने हुन्छ, एउटा आत्मामा चल्ने हुन्छ। तपाईँले यो कुरा इजरायलीहरूले आउँदा आउँदै भनेको छ, म धेरै वर्णन गर्दिनँ, तर तपाईँहरू होसियारी हुनुहोस्। हाम्रा प्रभु यीशु ख्रीष्टको अनुग्रह तिमीहरूसँग होस्, बाइबलले यही नै भन्छ। र एफिसी 4 अध्यायको 29 देखि 32 मा यसरी लेख्छ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेलाई अनुग्रह मिलोस्।
अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याउनु, सबैभन्दा पवित्र आत्मामा रहनुहोस् र पवित्र आत्मालाई दुखित नतुल्याउनुहोस्। यो गर्ने भने यूहन्ना 4 अध्यायमा लेखिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ, जसले परमेश्वरलाई सेवा र आराधना गर्नेले आत्मा र सत्यतामा आराधना गरून्, त्यस्तै आराधकहरूमा चाहिँ मेरो पिताले खोजिरहनु भएको छ। यदि येशू ख्रीष्टको आज्ञा मान्नुहुन्छ र येशू परमेश्वरको छोराछोरी नै हुन चाहनुहुन्छ भने येशू ख्रीष्टको रगतले किनिएका व्यक्तिहरूले प्रभु येशू ख्रीष्टको आज्ञा हामीले पालन गर्नुपर्नेछ। यदि परमेश्वरले तपाईँ र मलाई स्वतन्त्रता रूपमा छोड्नु भएको छ भने आज हामीले कसैलाई कसैलाई कन्ट्रोल गर्ने अधिकार पनि छैन। त्यसै कारण स्वतन्त्रसँग परमेश्वरको सेवा गर्नुपर्नेछ, जसद्वारा उहाँका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। एनसीसी मण्डली डाँगीहाट, यो मण्डलीले रिस, डाहा इत्यादि कुराहरू छ भने यो कुराहरू त्यागिदिनुहोस्। यदि यो गर्नु सक्नु भएन भने बाइबलमै लेखिएको छ, ख्रीष्टको नाम लिएर क्रिस्चियन बनेर परमेश्वरको सेवा गर्छु भन्ने व्यक्ति त्यो कुरामा छ भने त्यो झुटो हो। बाइबलले लेखेको छ, म पदमै हुन्छ। जसरी परमेश्वरले ख्रीष्टबाट तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनको र दयालु हो। त्यसकारण परमेश्वरले त्यही भन्नुहुन्छ। अनि यही कुरा कलस्सी 3:13 पदमा लेखिएको छ, तर म 12 र 13 पढिदिनेछु। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता, धैर्य धारण गर। एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेम धारण गर। आज तपाईहरूले प्रेम धारण गर्नुहोस्, जसले सबै थोकलाई सम्पूर्ण एकता एकसाथ बाँध्छ। ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाएका थियौ। तिमीहरू धन्यवादी हो। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। पुरा बुद्धिमान साथ एउटाले अर्कोलाई सिकाऊ र अर्ती देऊ। परमेश्वरप्रति ख्रीष्टको वचन, परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति, आत्मिक ज्ञान गाऊ। कुरा वा काममा जे जे गर्छौ सबै कुरा सुहाउँदा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। अझ तपाईँले यति दिन्छु, धेरै कुराहरू छ र यदि चाहनुहुन्छ भने म तपाईँहरूलाई अझै त्यो जम्मै पदहरू दिन्छु, धेरै लामो हुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई शुद्ध वार्निङको लागि पनि उहाँले परमेश्वरले यो चाहिँ येशू ख्रीष्टको वचन मत्ती 10 अध्यायको 16 पदमा, हेर म तिमीहरूलाई ब्वाँसोहरूको बीचमा भेडा झैँ पठाइरहेको छु, यसकारण तिमीहरू सर्प झैँ चनाखो र ढुकुर जस्तै निर्दोष हौ, तर मानिसहरूदेखि होसियार रहौ। एनसीसी मण्डली डाँगीहाट, मानिसहरूदेखि होसियार रहौ। मैले भन्दिनँ, यो बाइबलले भन्दछ। किनभने तिनीहरूले तिमीहरूलाई अदालतमा सुम्पिदिनेछन् र तिनीहरूको सभाघरमा तिमीहरूलाई कोर्रा लाउनेछन्, जसको अर्थ हो तपाईहरूलाई नाना प्रकारको एक्युजेसन नभएका कुराहरू लगाउँदछन्। त्यस्तो कुरामा पनि तपाईँहरू बलियो हुनुहोस्। र एफिसी 4:15 पनि यसरी भनेको छ, अनि उहाँका वरदानहरू चाहिँ यी नै हुन् कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र केही शिक्षकहरू बनुन्। आज यो मण्डलीमा पास्टर र शिक्षक, एल्डर र डिकन बनिएका छन्। उहाँहरू परमेश्वरबाट चुनिएकाहरू हुन् र मानिसबाट चुनिएकाहरू होइनन्। शिक्षक बनुन् कि ख्रीष्टको शरीर निर्माण होस्। के को लागि? ख्रीष्टको शरीरको निर्माण होस्। नेपाल बाहिरको कुरा, संस्थापकहरू, नाना प्रकारका कुरा होइन, ख्रीष्टको शरीरको निर्माण होस्। यदि तपाईँ त्यो गर्न सक्नुहुन्न भने एउटा झुटो येशू ख्रीष्टको नाम लिएर हिँडिरहनु भएको हुन्छ। त्यसकारण ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होन्, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौँ, यसरी हामी छालले अघि पछि हुत्याएका धार्मिक सिद्धान्तका प्रत्येक बतासले र मानिसका जाल झेल धूर्तता फट्याइले यताउता उड्याएको बालकहरू जस्ता नहौ। अझ मैले तपाईँहरूलाई भनेको होइन, बाहिरका नाना प्रकारका कुराहरू, सङ्घ संस्थाका नियमहरूबाट अलग भएर परमेश्वर प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेर पवित्र आत्माको भरपूर्णिमा प्रभु परमेश्वरको डरमा उहाँसँग रहनुहोस्। मैले भनेको छैन, पवित्र आत्मा उहाँ आफैले भनिरहनु भएको छ। त्यसकारण आज कहाँ जानुहुँदैछ र कुन बाटो लाइन ड्र भएको छ, प्रभु येशूको आगमन नजिक हुँदैछ। प्रभु येशू ख्रीष्टको आगमनमा धेरै मानिसहरू भएकोमा जानुहुन्छ या दुईजना मानिस भएको पवित्र आत्मामा भरिएकोमा जानुहुन्छ। चोइस is your, चुनौती तपाईँको आफ्नै खुसी हो। किनभने परमेश्वरले तपाईँ र मलाई कहिले पनि रिजिड बनाउनु भएको छैन, हामीलाई स्वतन्त्र छोड्नु भएको छ र हामीलाई स्वतन्त्रसँग उहाँमा विश्वास गरेर जानुपर्नेछ। यदि उहाँले हामीलाई रिजिड बनाउनु भएको भने हाम्रो मन एकैचोटि फर्काएर सबै उहाँपट्टि फर्काउन सक्नुहुन्थ्यो, तर परमेश्वरले त्यो चाहनुहुन्न। त्यसकारण आज एनसीसी डाँगीहाटलाई हरिस्यारी अनि धूर्तता जस्तै मानिसहरूको जाल झेल धूर्तता र फट्याइले यताउता उडाएका बालकहरू जस्तो नहौ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ, हाम्रो शिर हुनुहुन्छ, उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। त्यसकारण आज एनसीसी डाँगीहाट यो अनुसार हुनेछ। र आज म तपाईँहरूलाई एक गलाती 1 अध्यायको 1 पदबाट तपाईँहरूलाई म पावलले भनेका कुराहरू आज एनसीसी मण्डली डाँगीहाटमा जति एल्डर, पास्टर्स र डिकनहरू चुनिएका हुन्छन्, यो विचार गर्नुहोस्, तपाईँहरू कसैले पनि मानिसले चुनिएको होइन। किन? किनभने बाइबलमा लेखेको छ मानिसले चुनिएको संसारबाट संसारको अर्गनाइजेसन अथवा संस्थाहरू जस्तो हुन्छ र मण्डली कहिले पनि भोटिङ सिस्टम हुँदैन। म तपाईँहरूलाई क्यारिन्छु, मण्डलीमा भोट हुँदैन। जसरी मोसाले मोसाको पछि आफैले छानेर परमेश्वरले देखाउनु भयो र यहोशूलाई बनाउनु भयो, त्यो प्रकारले मण्डलीले अगुवाले फेरि अर्को अगुवा कसले गर्न सक्छ, प्रार्थना गरेर परमेश्वरको आत्माबाट छानेर त्यस व्यक्तिलाई नियुक्त गर्नुपर्नेछ। र यो कुरो हामी सबैलाई लागू छ। र पावलले यसरी भनेको छ, पावल ख्रीष्टको एक प्रेरित जो मानिसहरूबाट वा कुनै मानिसद्वारा पठाइएको होइन। आज एल्डर डिकन तपाईँहरू जे हुनुहुन्छ, तपाईँहरूले मानिसले चुनेर मानिसहरूले पठाएको होइन, तपाईँहरू आफैलाई परमेश्वरले चुनेर प्रभु यीशु ख्रीष्टको राज्यको विस्तारको लागि र यो एनसीसी मण्डलीको मेन उद्देश्य मत्ती 10 अध्यायको र लुका 8:1 पद अनुसार हामी चाहिँ एनसीसी मण्डली चाहिँ खालि परमेश्वरको राज्यको विस्तार गर्नु र उहाँको वचनहरूलाई सुनाउनु र आत्मामा बाँचोस् र उनीहरू स्वर्गमा जान सकोस्। उद्देश्य त्यही हो बाइबलले भनेका कुराहरू। र यसरी लेखेको छ मानिसबाट पठाएका, तर येशू ख्रीष्ट र परमेश्वर पिता जसले उहाँलाई मृत्युबाट जीवित पार्नुभयो उहाँबाट पठाइएको हो। आज तपाईलाई पनि मानिसले चुनेर, मानिसले उठाएर तपाईलाई माथि पुर्याएर तपाई चुनिएर यस ठाउँमा बस्नु भएको छैन। प्रभु यीशु ख्रीष्ट मरेकोहरूबाट उहाँले मृतकको आत्मा दिनुभएकोबाट उहाँको राज्यको विस्तार गर्नुको लागि तपाईँलाई चुनिएको छ। त्यसकारण तपाईँको हृदय जे छ हामीले जान्दैनौँ, तर परमेश्वरको वचनले तपाईँको हृदयलाई घोच्नेछ, वारपार पार्नेछ र तपाईँको सबै हातको जोड्नी जोड्नी त्यही आत्माले र त्यो वचनले गर्नेछ। उहाँले यो पनि भन्नुभयो, उहाँबाट पठाइएको, जीवित पार्नुभयो, उहाँबाट पठाएको। म र मसँग हुने सबै भाइहरूबाट गलातियाका मण्डलीहरूलाई परमेश्वर र पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। हाम्रो परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रो पापको निम्ति आफूलाई अर्पण गर्न। आज यो वर्तमान अहिलेको समय यति दुष्ट छ। अहिले तपाईँले विचार गर्नुहोस्, बाहिरका मानिसहरूले भन्दा पनि भित्रका क्रिस्चियन बनेर भेडाको रूपमा भेषमा भएर भाषाको रूपमा भएर मण्डलीहरू फुटाउने नाना प्रकारका गर्नेहरू धेरै हुन्छन्। तर यति विचार गर्नुहोस्, म वचनबाट चाहनुहुन्छ भने दिन्छु, परमेश्वरको मण्डली योपालि यो भन्नुहोस्, यो हर्क राई उहाँको चर्च होइन। यो विचार गर्नुहोस्, बाइबलमा लेखिएको छ। यो एनसिसी मण्डली अस्ट्रेलियामा छ, लोकमानको मण्डली होइन, केसमानको होइन, धरानमा भएका लीलावती अरू जो पास्टर हुनुहुन्छ चन्द्रहाङ उहाँको होइन। यो मण्डली प्रभु यीशु ख्रीष्टको मण्डली हो र उहाँको दुलही हो। र उहाँको दुलही उहाँ आउनु हुँदाखेरि पवित्रतामा रहेर उहाँ सँगसँगै उहाँ हामीलाई लिनु आउँदाखेरि उहाँको मण्डली स्वर्गमा उहाँसँग जानु। र यो चर्च घर बनिएको चर्च होइन, तर जति हामी जतिजना छौँ उहाँ चाहिँ हाम्रो परमेश्वरको मन्दिर हौँ र उहाँको मन्दिरमा उहाँको पवित्र आत्मा हामीमा वास गर्नुहुन्छ र उहाँको मन्दिरलाई भत्काउनेलाई परमेश्वरले डिस्ट्रोय गर्नुहुन्छ, जरा उखेलिदिनुहुन्छ। जसरी इजरायलीहरू आउँदाखेरि उनीहरू मोसाले 10 आज्ञा 40 दिन लिनु जाँदा ठुलो हुँदा तल बाछाको मूर्ति बनाएर पूजा गर्नु लागे। आएपछि छोटो मिठोमा बाछामा लाग्ने जति बाछामा लैजाऊ, बाछाको पूजा गर्नु लागुन् र परमेश्वरपट्टि परमेश्वर त्यही नै छुट्याउनु भएर त्यही नै माथि ठुलोदेखि नानीसम्म ती नै मारिएको छ। आज प्रभु यीशु ख्रीष्ट हाम्रो निम्ति स्वर्गमा माथि जानुभएको छ हाम्रो ठाउँ तयार गर्नुको लागि। आज ढिलो उहाँ हुनुहुँदाखेरि संसारको नियमपट्टि लगेर संसारमा जानुहुन्छ अथवा तिनीहरूसँग नडराएर परमेश्वरसँगको डर राखेर उहाँको आत्मामा जिउनुहुन्छ भने उहाँ आउनुहुँदा स्वर्गमा उहाँ सँगसँगै हामी जानेछौँ र उहाँले नङ्लोमा, उहाँको नङ्लोमा निफन्नेछ। जजमेन्ट बाहिर जाँदैन, जजमेन्ट न्याय चाहिँ हामी विश्वासीहरूबाट नै सुरु हुन्छ। उहाँको आगमनमा विश्वासीहरूबाटै सुरु हुन्छ, छानबिन हुन्छ। तपाईँले मत्ती 3 अध्यायमा पढ्नुहोस्, उहाँकै हातमा निफन्ने नङ्लो हुन्छ, उहाँले निफन्नुहुन्छ। र यूहन्नाले भने म त पानीले मात्र बप्तिस्मा दिन्छु, म पछि आउनेले पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ र निफन्ने नङ्लो उहाँको हातमा हुन्छ। र तपाईँ धान हुनुहुन्छ अथवा भुस बनिन चाहनुहुन्छ, तपाईँ हामी नङ्लोमा रहन चाहन्छौँ भने पवित्र आत्माको भरमा हामी हिँडौँ। अनि यसरी लेखेछ, परमेश्वर पिता र हाम्रो प्रभु येशू ख्रीष्टबाट तिमीलाई अनुग्रह र शान्ति। हाम्रो परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रो पापको निम्ति, विशेष गरी हाम्रो पापको निम्ति आफूलाई अर्पण गर्नुभयो। परमेश्वरलाई सदा सर्वदा महिमा भइरहोस्, आमेन। त्यसकारण तपाईँहरूलाई परमेश्वरको बाटोमा हिँड्नुहोस्। हुन्छ, अब यो मण्डलीको लागि रामजङ राई उहाँ हुनुहुन्छ एल्डरहरूको लागि चाहिँ कसरी लेखिएको छ भने, एल्डर चाहिँ बाइबलबाट लेखिएको कुरो यो म तपाईँलाई 1 तिमोथीबाट पढिदिँदैछु तपाईँहरूलाई। अनि तपाईँको क्वालिफिकेसन र मण्डलीमा आउनुपर्ने बाइबल अनुसार तपाईँको के छ भने तपाईँले सुन्नुहोस् र पब्लिकली अझ तपाईँलाई यो गरिएको छ। बिसप भनेको एल्डर, यो भनाइ विश्वास योग्य छ। कुनै मानिसले बिसपको कार्य अथवा एल्डरको काम गर्ने चाहना गर्छ भने त्यसले असलै कामको इच्छा गर्छ। हजुरले सुन्नुहोस् र पब्लिकले सुन्नेछ। यसकारण बिसप चाहिँ कसैले दोष लगाउन नसक्ने एउटै पत्नीका पति, संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने सुयोग्य शिक्षक हुन्। तपाईँ त्यो बाइबलले चाहिँ त्यो तपाईँलाई चाहन्छ। बाहिरको तपाईँको कुनै पनि कुरा परमेश्वरले हेर्नुहुन्न। परमेश्वरले के भन्नुहुन्छ, तिम्रो बाहिरको लुगा होइन, तिम्रो हृदय फटाएर आऊ भन्नुभएको छ।
मतवाला र रिसा होइन, तर तिनी विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने, आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्ना छोराछोरीहरूलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउने। यदि कुनै मानिसले आफ्नो घरहरूलाई तह लगाउन जान्दैन भने तिनले परमेश्वरको मण्डलीको देखरेख कसरी गर्न सक्छ र? तिनी नयाँ विश्वासी नहुन्, नत्र त घमण्डले फुलेर तिनी दियाबलसले पाउने दण्डमा पर्नेछ। अझ तपाईँ पुरानो विश्वासी हुनुहुन्छ, नयाँ हुनुहुन्न, किनभने परिपक्व भएर मण्डली तपाईँले रेखदेख गर्नु माथिबाट, अनि तपाईँको जति लेखिएका यी कुराहरू परमेश्वरबाट आएकाहरू तपाईँले यही अनुसार गर्नु आवश्यक पर्दछ। त्यसकारण दियाबलसको पासोमा नपर्नुहोस्। फेरि बाहिरकाहरूको दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछ। अनि त्यसकारण तपाईँ आज यो बाइबल अनुसार रहनुहोस् र बाहिरका कुराहरूबाट पनि राम्रो दियाबलसको पासोमा नपर्नुहोस्। र पास्टर्सको लागि
सजिलो हुन्छ त, माथिबाट पनि तल जोडी जोडी
हुन्छ। पास्टरको लागि परमेश्वरको वचनद्वारा मानिसले नियुक्त गरेको पास्टर संसारिक नियमको लागि मात्र हुन्छ। पास्टर चाहिँ कस्तो हुनुपर्छ भने बाइबल अनुसार राम्रो हुनुहोस्, सुन्नुहोस्। पास्टर जो पास्टर सिनियर पास्टर हुनुहुन्छ र पास्टर हुनुहुन्छ र अरूहरूको नजरमा र परमेश्वरको नजरमा उहाँले के भन्नुहुँदछ हामी हेरौँ। तपाईँले चाहिँ अविश्वासी जातिहरूलाई फर्काउनुको लागि र उनीहरूलाई ठिकसँग शिक्षा दिनुको लागि यर्मिया 3:14 र 15 पदमा लेखिएको छ यो कुरा। उहाँले के भन्नुहुन्छ भने फर्क अविश्वासी प्रजा हो, फर्क अविश्वासी प्रजा हो। तपाईँहरूले अरूहरूलाई परमेश्वरले नै भन्नुहुन्छ, अरू आत्मामा मरेका कुराहरूलाई मानिसहरूलाई फर्काउनको लागि तपाईँले बाहिरको कुनै पनि कुराहरू लिनुपर्ने छैन, तर पवित्र आत्माको शक्तिमा। अनि प्रभुले के भन्नुहुन्छ? परमप्रभु भन्नुहुन्छ, किनभने म तेरो पति हुँ। हामी उहाँको मण्डली चाहिँ उहाँको दुलही हो। र अघि मैले भने यो मण्डली परमेश्वरको दुलही हो र मण्डलीको रेखदेख गर्न तपाईँले राखिएको छ। अनि यसरी लेखेको छ, म सहरबाट एकजनालाई र वंशबाट दुईजनालाई छान्ने छु र तिमीहरूलाई सियोनमा ल्याउने छु। 15 पद याद गर्नुहोस् है। अनि मेरो हृदयले रुचाएका गोठालाहरू, अथवा त्यसलाई अंग्रेजीमा पास्टर पनि लेखिएको छ। पास्टर भनेको चाहिँ परमेश्वरको वचनलाई अरूलाई दिनु हो। पास्टर भनेको ठुलो होइन, तपाईँले उहाँहरू पास्टर भयो भन्दैमा उहाँहरू ठुलो भनेर तपाईँले नसम्झिनुहोस्। बाइबल अनुसार पास्टर भनेको सबैभन्दा मुनिको व्यक्ति हो र उसले अरूलाई वचन दिने र अरूको एउटा नोकरी जस्तो हो, एउटा स्लेभ। परमेश्वरको वचनलाई पास गर्ने पास्टर, परमेश्वरको वचनलाई अरूलाई पास गर्ने पास्टर। ऊ चाहिँ पास्टर भनेको चाहिँ अङ्ग्रेजी पास, परमेश्वरको जुन पनि कुरा तपाईँले अर्कोलाई दिनुहुन्छ भने पास्टर भनिन्छ, he the pastor. तपाईँले फुटबललाई अर्कोलाई दिनुहुन्छ, पास, फुटबललाई पास गरिदिनु भयो, त्यसलाई के भन्छ? पास्टर। त्यसकारण पास्टर चाहिँ परमेश्वरले नै छानिदिनुहुनेछ अनि छान्नुहुनेछ र तिमीलाई सियोनमा। अनि मेरो हृदयले रुचाएका पास्टरहरू म तिमीहरूलाई दिनेछु। परमेश्वरको हृदयले रुचाएको पास्टर मात्र हाम्रो माझमा दिनुभएको छ। यदि परमेश्वरले नरुचाएको पास्टर छ भने त्यो मण्डलीमा जहिले तहिले गोलमाल हुन्छ र पवित्र आत्माको पास्टर छ भने आत्माले आत्माको कुरा खोज्छ र संसारको पास्टरले संसारको कुरा खोज्छ। त्यसरी नै तपाईँहरूले चिन्नुहोस्। जसले तिमीहरूलाई ज्ञान र बुद्धिसित डोर्याउनेछ। आज उहाँले परमेश्वरको वचन, ज्ञान र बुद्धिले तपाईँको यो मण्डलीले डोर्याउनेछ। ती दिनमा जब तिमीहरू देशमा खुब बढेर फैलिनेछौ, मण्डली पनि बढेर फैलिनेछ, तब मानिसहरूले फेरि कहिले परमप्रभुको करारको सन्दुक भनी भन्ने छैन, किनभने सन्दुक अहिले यस अवस्थामा छैन। तपाईँहरू पवित्र आत्मामा परमेश्वरको उपस्थिति लिनुभएको छ। परमप्रभु भन्नुहुन्छ, त्यसको विचार तिमीहरूको मनमा आउने छैन, किनभने सन्दुक परमेश्वरले आफै नै बनाउनु भएको, दाउदले बनाएको मन्दिरमा सन्दुक राखिएको थियो र त्यहाँनिर परमेश्वरको अन्याय भएको कारण उहाँ आफैलाई नै त्यो मन्दिर भत्काइदिनु भएको हो र त्यहाँको सन्दुक निकालेर लगिएको छ। त्यसलाई भत्काउनको लागि नबूकदनेसर राजालाई परमेश्वरले नै त्यसरी भत्कायो। आज यो मण्डली पनि यदि तपाईँले ठिकसँग चलाउन सक्नु भएन भने परमेश्वरले नै उहाँले भत्काइदिनुहुन्छ र उहाँले निफन्नुहुन्छ। अनि निफनेर तपाईँले नै निफनेर बाहिर जानुहुन्छ कि निफनेर भित्र आउनुहुन्छ, तपाईँको जिम्मेवारी हो, पास्टरहरूको जिम्मेवारी हो। त्यसको सम्झना हुने छैन, त्यसको अनुस्पतिमा केही ख्याल रहने छैन, त्यो जस्तै अर्को फेरि कहिले बनाइने छैन। ओके, अब एल्डर डिकनहरूको लागि, एल्डरको अघि भयो, पास्टरको भयो, डिकनहरू सुन्नुहोस् है, डिकन अनि डिकनहरूको अनि अरू पनि। त्यसै गरी डिकनहरू पनि गम्भीर हुनुपर्छ, दुई जिब्रे होइन। तपाईँ डिकन हुनुहुन्छ कहिले पनि दुई जिब्रे नबोल्नुहोस्, दुईटा कुरा नहोस्, बढी मद्य पिउने र धनको लोभी होइन, तर तिनीहरू बिशपको रहस्य शुद्ध विवेकमा कायम राख्ने हुनुपर्छ। अहिले तिनीहरूको जाँच पनि होस्, तपाईँहरूको जाँच भइसक्यो, उहाँहरूले तपाईँलाई नियुक्त गरिसक्नुभएछ। त्यसपछि तिनीहरूले आफैलाई दोषरहित प्रमाणित गर्न सके भने तिनीहरूले डिकनको सेवा गरून्। स्त्रीहरूले सुन्नुहोस्, स्त्रीहरूले पनि यही बमोजिम गम्भीर, अर्काको बदख्वाई नगर्ने, तर सबै कुरामा संयमी र विश्वास योग्य हुनुपर्छ। डिकन पनि एउटै पत्नीका पति हुन्, आफ्ना छोरा छोरीहरू र आफ्नो घरको प्रबन्ध राम्ररी मिलाउन सक्ने हुन्, किनकि डिकनले गर्नुपर्ने सेवा जसले राम्ररी गर्छन् तिनीहरूले आफ्ना आफ्ना निम्ति प्रतिष्ठा र ख्रीष्ट येशूमा भएका विश्वासमा पनि ठुलो भरोसा पाउनेछन्। र डिकनहरूले मण्डलीमा कसरी चल्नुपर्ने इत्यादि कुरा तपाईँले गर्नुपर्नेछ। हुन्छ, अब तपाईँहरूको कुरा यो छ भने अब हाम्रो मलेसियाबाट आउनुभएको हाम्रो रेभरेन्ड कोष दाहाल, उहाँले तपाईँहरूलाई अभिषेक अनि एनोइन्टिङ अझ तपाईँहरू पब्लिकली गर्नुहुनेछ। र आजदेखि यो मण्डली तपाईँले आफ्नै स्वतन्त्रतामा परमेश्वरसँग आत्मिक जीवन जिएर यो मण्डली तपाईँले चलाउनु पर्नेछ र तपाईँलाई आमा मण्डली धरानले तपाईँलाई स्वतन्त्र दिएको छ र तपाईँहरूले यो लिनुपर्नेछ। तपाईँहरू पास्टर हुनुहुन्छ भने अगाडि आउनुहोस् प्लिज, उहाँहरूलाई अभिषेक प्रार्थना गरिदिनुलाई। जतिजना बाहिरबाट आउनुभएको पास्टरहरू हुनुहुन्छ भने आउनुहोस् अगाडि उहाँहरूलाई।
पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको प्रतिज्ञालाई सम्झी त्यसको काया म पछ्याउनेछु। जय हो येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय हो येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको प्रतिज्ञालाई सम्झी त्यसको काया म पछ्याउनेछु। जय हो येशू राजाको,